कार्की परिवारको घरमा आज शुभ कार्य व्रतबन्ध र गुरु टोलीको कर्म भइराखेको बेलामा यस नौमती बाजा ल्याएर बजाउँदाखेरि उहिले जिजु च्याप्जुले मानिल्याएको देवदेवताले रक्षा गरिदिउन्। यो घरको देवदेवताले यो नौमती बाजा बजेको स्वरमा एकदम खुसी भएर सबै यो कार्य सफल होस्, कसैलाई चोटपटक नलागोस्, कसैलाई कल झगडा नहोस्, कसैको अमिठो वचन नआओस्। यो नौमती बाजाको जस्तो स्वर जान्छ, जस्तो भाषा बाजा बज्छ, त्यस्तो प्रकारमा देवदेवता खुसी भइदिनु र यस गाउँको देवी देवताले रक्षा गरिदिनु। भुइँमध्येको सिने भूमे नागनगिनी देवदेवताले नौमती बाजा बज्दाखेरि यो आजको यो कार्यलाई सफल तुल्याइदिनु। यो झरी पानी परेको यो प्रकृतिको खेल भए पनि आज नौमतीको धुन सुनेर उहिले जिजु च्याप्जु पुर्खाले मानिल्याएको देवदेवताको धुनमा यो स्वरमा यो बाजागाजा काँसा तामा बजेको अनुसारमा चाहिँ सबैले रक्षा गरिदिनु। जय जयकार होस्, आजको दिन शुभ रहोस्। एकदम यो पानी झरीलाई पनि आजको दिनभरि थमाइदिनु है परमेश्वरी। भुइँमध्येको सिने भूमे देवदेवता नागनगिनी र के अरे कार्की होइन, कार्की परिवारको कुलपितृले रक्षा गरिदिनु है परमेश्वरी। है बाँडे यति नै भुल भए माफ गरिदिनु देवदेवताले।
हाई। ए रोटीहरू तिम्रो?
सबै इष्टमित्रले सुनिरहेका छन् यहाँ भुल भए।